परम ज्योति सुन्ता भोलेनाथ श्री पशुपतिनाथ परमात्मा र परमात्माका प्रिय सन्तान व्यासमा उपस्थित मेरा सम्पूर्ण आदरणीय दाजु दिदी बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा अति स्नेही आत्मीय ब्राह्मण परिवार माताजी भाइजीहरू र यहाँ उपस्थित हुनुभएका मेरो आवाजलाई सुनिरहनुभएका राजावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो ओम शान्तिको न्यानो अभिवादन छ, स्वीकार गर्नुहोस्। र हामी हुन त हिजो मात्रै महान पर्व शिवरात्रि हामीले मनाएका थियौँ। तिथिले हिजो शिवरात्रि थियो र फेरि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय क्षेत्रीय कार्यालय नेपालगञ्जले महिनौ दिनलाई शिवरात्रिको शुभ अवसरमा अनेक कार्यक्रम लिएर अगाडि बढिरहेको क्रममा आज हामी यहाँ शिव ध्वजारोहणको कार्यक्रम राखेका छौँ, कार्यक्रमको आयोजना गरेका छौँ। त्यसैले महान पर्व, पावन पर्व शिवरात्रिको शुभ अवसरमा हार्दिक मंगलमय कोटि कोटि शुभकामना शुभभावना टङ्ग्याउँदछु, स्वीकार गर्नुहोस्। यसरी हामी हिन्दू धर्मावलम्बीहरूले जति त्योहार पर्वहरू मनाउँछौँ, सायद यति त्योहार र पर्वहरू अन्य कुनै देशमा मनाइँदैन होला। र जति पनि हामी यी पर्वहरू मनाउने गर्दछौँ, ती सबै पर्वहरूले आफ्नो किसिमको एउटा रहस्य बोकेको हुन्छ। हरेक पर्वभित्र आध्यात्मिक रहस्य लुकेको छ। हामी केवल त्यसलाई बाहिरी रूपबाट मात्रै मनाउने गर्दछौँ, बाहिरी तरिकाले मात्रै मनाउने गर्यौँ, मनाउँदै आइरहेका थियौँ, तर त्यसको भित्र कहीँ आन्तरिक, कहीँ वास्तविक रहस्यहरू छुपेका छन्। ती रहस्यहरूले हामीलाई केही न केही जीवनलाई परिवर्तन गर्नेको, जीवनलाई नैतिकवान बनाउनेको, जीवनलाई मूल्यवान बनाउनको लागि प्रेरणा दिइराखेको हुन्छ। वर्तमान समय समयको पनि माग छ, समयले चाहेको छ हामीलाई परिवर्तन गराउन भने आज यी पर्वहरूले पनि हामीलाई परिवर्तन गर्नेको प्रेरणा दिइराखेको हुन्छ। र उनी परम ज्योति महाज्योति परमात्माले आएर सृष्टिमा जब धर्म ग्लानिको समय हुन्छ, जब अधर्मको समय हुन्छ, कलिको अन्तिम समय हुन्छ, स्वयं परमात्मा यस सृष्टिमा आएर जति पनि कार्यहरू गर्नुभयो, जे कार्य गर्नुभयो, त्यो कार्यको यादगारमा नै हामी यी पर्वहरू मनाउने गर्दछौँ। यसै गरेर यस पावन पर्व, महान पर्व शिवरात्रि पर्वले पनि हामीलाई त्यही सन्देश दिइराखेको छ, त्यही प्रेरणा बोकेर आएको छ, त्यही कुरा स्मृति दिलाउन थालेको छ कि परमात्मा पितालाई हामीले बोलाउँदै गरेको हो। जब जब संसारमा पापाचार भ्रष्टाचार बढ्दै गयो, मनुष्य दुखी हुँदै गए, भगवानलाई बोलाउँदै गयौँ, हे भगवान आउनुहोस्, आएर हाम्रो दुःखलाई हर्नुहोस्, सुख शान्तिको दुनियाँमा लिएर जानुहोस्। हे भगवान आउनुहोस्, आएर हाम्रो पाप मिटाउनुहोस्, विषय विकार मिटाओ प्रभु, पाप हरो देवा भनेर भगवानलाई बोलाउँदै गरेका थियौँ। हो, त्यही पुकार सुनेर परमात्मा धरतीमा आउनुभएको छ हाम्रो विकारलाई हर्नको लागि, हाम्रो पापलाई मिटाउनको लागि, हाम्रो दुःख र कष्टलाई हरण गर्नको लागि, हामीलाई सद्गति दिनको लागि सद्गति दाता परमात्मा आउनुभएको छ। परमात्माले आएर जुन कार्य हामीलाई गर्नुहुन्छ, जुन शिक्षा दिनुभएको छ, जुन ज्ञान दिनुभएको छ, त्यो ज्ञान शिक्षाको प्रतीक नै परमात्माको यादगारमा हामीले यस पर्व, महान पर्व मनाउने गर्दछौँ। हो, शिवरात्रिको दिनमा, हिजोको दिनमा हामीले वर्षौंदेखि शिवरात्रि पर्व भनेर मनाउँदै आयौँ, मनाउँदै आयौँ र यसप्रतिको जो प्रचलित मान्यताहरू छन् यसलाई पनि अपनाउँदै आयौँ। शिवरात्रिको दिनमा शिवजीलाई सबभन्दा मनपर्ने भनेर गाँजा, भाङ, धतुराहरू चढाउँदै आयौँ। अनि चढाउने मात्रै थोरै, अनि त्योभन्दा बढी आफै खाएर आफ्नो न त मान, न त मर्यादा, न त इज्जत, न त सम्मान, सबै कुरालाई गुमाएर हामी यसरी बेचैनी अवस्थामा पुग्यौँ र हामीले भन्यौँ शिवरात्रि मनायौँ। के शिवरात्रिले हामीलाई यही सन्देश दिन खोजेको थियो? के शिवरात्रिले हामीलाई यही भन्न खोजेको थियो? वास्तवमा शिवरात्रिले हाम्रो जीवनको लागि बहुत सुन्दर प्रेरणा बोकेर आएको छ, बहुत सुन्दर शिक्षा दिएको छ। शिवरात्रिको दिनमा खास गरेर हामी गाँजा भाङ धतुरा चढाउँछौँ। भगवानले भन्नु खोज्नु भएको त के रहेछ त भन्दा, हे मनुष्य आत्मा, तिमीले आफ्नो जीवनलाई सुन्दर बनाउनु छ भने, तिम्रो आफ्नो जीवनलाई श्रेष्ठ बनाउनु छ भने, तिमी आफ्नो जीवनलाई यदि सुखी बनाउन चाहन्छौ भने तिमी भित्र लुकेर रहेको, तिमी भित्र रहेको यी खराब आदत आज मनुष्यमा कई प्रकारको यस्ता संस्कारहरू बसेका छन्। कसैमा जुवाको नशा, कसैमा जुवा तासको नशा, कसैमा सिगरेटको नशा, कसैमा शराबको नशा, कसैमा गाँजा भाङको नशा, अनेक प्रकारको नशामा डुबेर जो कि आज स्वयं आफूबाट परिवारबाट पनि घृणित भएको अवस्थामा मनुष्यले चाहिराखेको हुन्छ, यो सबै छोड्न पाएको हुन्थ्यो, यसरी छोड्न पाएको हुन्थ्यो, तर बिचरा के गर्ने, वशीभूत भइरहेको अवस्था छ। हामीले सुन्ने गर्थ्यौँ, गान गरिन्छ, गीत गाउने गरिन्छ, नखेल्न जुवा र तास, धनको नाश, जीवनको बर्बाद। यसरी जीवनलाई बर्बाद गरिराखेको अवस्थामा, सबैले उसप्रति शुभ भावना राखिराखेको अवस्थामा पनि तर के गर्ने बिचरा, ऊ संस्कारको वशीभूत छ, ऊ जीवनको वशीभूत छ, त्याग गर्न सकिराखेको हुँदैन। अनि त्यसैले परमात्माले भन्नुभएको, हे मनुष्य आत्मा, तिमीले आफूभित्र भएका यी विकृतिहरूलाई, यी नशाहरूलाई, गलत आदतहरूलाई मलाई देऊ, मलाई देऊ, अर्थात् सधैँ सधैँको लागि छोडिदेऊ भन्नु खोज्नुभएको। अरू दिन नसके पनि हामी यस दिनको दिनमा आज मैले भगवानलाई यो चिज चढाउने छु भनेर संकल्प मात्रै गर्यो भने पनि अवश्य पनि भगवानले हामीलाई हिम्मत दिनुहुन्छ, मद्दत दिनुहुन्छ। जुन हिम्मतले, जुन मद्दतले, जो परमात्मासँगको सम्बन्धले त्यो बल मिल्छ र हामी यस्ता खराबी नशाहरूबाट छुट्न सक्छौँ। त्यसैले भगवानले भन्नु खोजेको यो चिज मलाई चढाइदेऊ भनेर। आज हेर्नुहुन्छ भने अन्य देवी देवताहरूको मन्दिरमा गएर हामी राम्रो राम्रो फुलहरू चढाउँछौँ, सुन्दर रङ्गी बिरङ्गी फुलहरू चढाउँछौँ, सुगन्धित फुलहरू चढाउँछौँ। तर शिवको दिन, शिवरात्रिको दिनमा शिवालयमा गएर शिवलिङ्गको माथि केवल हामीले धतुराको फुल, अर्कोको फुल जो कोही बास्नै आउँदैन, अनि काँडावाला फुल लगेर भगवानलाई चढाउँछौँ। भगवानले खोज्नु भएको तिमीभित्र रहेको ईर्ष्या, द्वेष, काम, क्रोध, लोभ, मोह, अहंकार, जसले कि त्यसलाई अरूलाई दुःख दिने काम गर्छ, जसले कि यो संस्कारले हामी अरूलाई काँडाले जस्तै घोपिराखेका हुन्छौँ, काँडाले जस्तै कोपिराखेका हुन्छौँ, अरूको दिललाई मोहिराखेका हुन्छौँ, मन वचन कर्मबाट अरूलाई पीडा दिइराखेका हुन्छौँ, कष्ट दिइराखेका हुन्छौँ। यस्ता नराम्रा खराब आदतहरू छन्, यस्ता खराब बानीहरू छन्, यो बानीलाई पनि परमात्माको माथि अर्पण गर्दै भन्न खोजेको हो। यसै गरेर शिवरात्रिको दिनमा हामीहरू दिनभर भोकै बस्ने चलन छ, व्रत बस्ने चलन छ, पानी पनि नखाइकन निर्जल बस्ने चलन छ। वास्तवमा भगवानलाई हामी भोकै बसेको मन पर्दैन। भगवानले तिमी नखाएर मलाई याद गर भन्नुभएको छैन। भगवानले भन्नुभएको छ पेटभरि खाओ, प्रभुका गुण गाओ। स्वास्थ्यको दृष्टिकोणले हेर्नुहुन्छ भने हप्तामा एकचोटि नखानु कुनै ठुलो कुरो होइन, तर भगवानले मिल्नुहुन्छ भन्ने यो चाहिँ नि होइन। भगवानसँग मिल्नु छ भने, भगवानको नजदिक हुनु छ भने, भगवानको समीप तपाईँ रहन चाहनुहुन्छ भने तपाईँले आफूभित्र भएका हामीले आदत बानी बसालेका कई यस्ता भोजनहरू छन्, कई यस्ता दूषित भोजनहरू छन्, अशुद्ध भोजन जसले तपाईँ हाम्रो मनलाई चञ्चल बनाइदिन्छ, तपाईँ हाम्रो मनलाई दूषित बनाइदिन्छ, तपाईँ हाम्रो मनलाई विचलित गराइदिन्छ। त्यस्ता प्रकारका अशुद्ध भोजनहरूको त्याग गर, त्यस्ता अशुद्ध भोजनको व्रत राख, यस्तो भोजनबाट सधैँ बचेर रहु भन्ने प्रेरणा भगवानले दिनुभएको हो। र शिवरात्रिको दिनमा रातभर जागरण बस्ने चलन छ, हामीहरू धुन जगाएर रातभर बस्ने चलन छ। यस्ता रातहरू त हाम्रा कई रातहरू बितेका हुन्छन्, कसैको नाइट ड्युटी हुन्छ, रातभर बसेका हुन्छन्, कसैको हस्पिटलमा बिमारीलाई कुर्नुपर्ने अवस्था हुन्छ, रातभर जागरण रहन्छन्। कसैको घरमा कुनै कोही प्रोग्राम कार्यक्रम हुन्छ, रातभर जागृत रहेका हुन्छन्। रातभर जागृत रहँदैमा भगवान मिल्ने होइन, ईश्वर मिल्ने होइन। वास्तवमा भगवानले भन्न खोज्नु भएको तेरो आत्मरूपी दीपक जो छ त्यो बुझ्न लागेको छ, निद्रा लागेको अवस्था छ। हाम्रो आत्मरूपी दीपक बुझेकै कारणले गर्दा नै संसारमा अज्ञानता बढ्दै गइरहेको छ, अन्धकार फैलिँदै गइरहेको छ, जसको फलस्वरूप संसारमा दुःख, अशान्त, पापाचार, भ्रष्टाचार, बलात्कार जस्तो कुकृत्यहरू बढ्दै गइरहेको अवस्था छ। यस्तो प्रकारको समयमा श्री परमात्माले आएर हाम्रो आत्मरूपी दीपकलाई जगाउनुहुन्छ, जागृत गर्नुहुन्छ, ज्ञान र योगको घिउ र बाती थप्नुहुन्छ र आत्मालाई उज्यालो बनाउनुहुन्छ, आत्मालाई प्रकाशमय बनाउनुहुन्छ, जसले गर्दा संसारमा सुख शान्ति फैलन सक्छ, सुख शान्ति बढ्छ, सुख शान्तमय संसारको स्थापना हुन्छ। त्यसैले परमात्माले हामीलाई यो प्रकारको सन्देश दिनुभएको हो, यो प्रकारको शिक्षा दिनुभएको, तर हामीले बुझेनौँ। अझै पनि हामीहरू आफ्नो तरिकाले मनाउँदै गऱ्यौँ, जसले गर्दा न त हामीलाई केही प्राप्ति भयो, न त केही हामीलाई महसुस नै भयो। वास्तवमा बुझिराख्नुहोस्, परमपिता परमात्मा कलियुगी रात्रिको समयमा नै यस सृष्टिमा आउनुहुन्छ। त्यसै कारणले गर्दा नै यो सृष्टिलाई परमात्मा आएको रातलाई शिवरात्रि भनेर भनिन्छ। परमात्मा आएको रात 12 घण्टाको रातमा होइन, कलियुगी रूपी घोर अन्धकारको रात्रिमा हो। त्यही घोर अन्धकारको रात्रि वर्तमान समय चलिराखेको छ। कलिकालको अन्तिम समय चलिराखेको छ। सृष्टि परिवर्तन हुन्छ हुन्छ, सृष्टि परिवर्तनको माग छ, समयको माग छ। समयको परिवर्तनको साथसाथै आफूलाई पनि परिवर्तन गर, किनकि यो कलियुगको अन्तिम समय चलिराखेको छ। यो समयलाई पनि बुझ्न सकेनौँ भने, यो समयलाई जान्न सकेनौँ भने भोलि तपाईँ हामीलाई समयले पाठ पढाउनेछ। ख्याल गरौँ, योभन्दा अरू कलियुग तपाईँ हामीलाई देख्नु छैन। जो देख्नु थियो, जो हेर्नु थियो, हेरिसकेका छौँ। अब धरती माताले पनि कति सहन गर्ने हो र, अब प्रकृतिले पनि कति सहन गर्ने हो र। जुन प्रकृतिलाई भगवान भनेर मानिन्थ्यो, त्यो प्रकृतिले अब मनुष्य आत्मालाई सुख दिन नसक्ने कुरा जाहेर गरिराखेको अवस्था छ। त्यही प्रकृतिबाट नै आज हामी अनेक प्रकारको दुःखहरू भोग्न बाध्य भइराखेका छौँ। सोच्नुहोस्, यही नै कलियुगको अन्तिम समय हो। यही समयमा स्वयं परमात्मा धरतीमा आइराख्नु भएको छ। परमात्माले आफ्नो कार्य गरिराख्नु भएको छ। यो हाम्रो लागि हर दिन शिवरात्रि छ। केवल एक दिनको दिन मात्रै शिवरात्रि नभएर श्री परमात्मा धरतीमा आएको यो अज्ञानताको अन्धकारको रात हर दिन हाम्रो लागि शिवरात्रि छ। हर दिन शिवरात्रि सम्झेर हामीले आफूभित्र भएका यी गलत नशा, यी आदतहरू, यी बुराइहरूलाई परमात्माको माथि त्याग गरौँ, अर्पण गरौँ। अवश्य पनि तपाईँ हाम्रो जीवन सुखमय बन्न सक्छ। भनिन्छ दे दान त छुटे ग्रहण, भनिन्छ दान दियो भने हाम्रो ग्रहण छुट्छ, दान दियो भने वरदान मिल्छ। एउटा अवगुणलाई त्याग गर्छ भने अवश्य पनि हाम्रो जीवनमा सद्गुण मिल्छ। यस्तै एक एक अवगुणहरूको त्याग गर्दै हामीले आफ्नो जीवनलाई सत्वगुणी बनाउन सक्छौँ, हामीलाई सद्गुणले भर्न सक्छौँ, आफ्नो जीवनलाई नैतिकताले सम्पन्न बनाउन सक्छौँ, आफ्नो जीवनलाई चरित्रवान बनाउन सक्छौँ। त्यसैले आउनुहोस्, यिनै शुभ भावनाका साथ यहाँहरूको जीवन सधैँ सुखमय बनोस्। यथार्थ रहस्यलाई जानेर, यथार्थ विधिलाई जानेर यहाँहरूले आफूभित्र भएका अवगुणहरूलाई त्यागेर यहाँहरूको जीवन सुखमय बन्न सकोस्, शान्तमय बन्न सकोस्, यहाँहरूको जीवनमा भविष्यको लागि कमाई हुन सकोस् भन्ने शुभ भावनाका साथ म आफ्ना भनाइहरूलाई यही अन्त्य गर्दछु। ओम शान्ति, ओम शान्ति।